यो बेलामा सबभन्दा पहिले हामी आग्रह गर्न चाहन्छौँ, हामी देशलाई बदल्न चाहन्छौँ त सबभन्दा पहिले राजनीतिलाई बदलौँ। नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरेको छ, हामी राजनीतिलाई बदल्न चाहन्छौँ, राजनीतिको शैली बदल्न चाहन्छौँ, संस्कारलाई बदल्न चाहन्छौँ। राजनीतिको यो मैदानमा, चुनावको मैदानमा हाम्रा लागि कोही पनि दुश्मन छैनन्। आज हामी जो प्रतिस्पर्धामा छौँ, यी सबै दलहरू भोलि सत्ता र प्रतिपक्षमा रहेर सँगसँगै मिलेर काम गर्नु छ। त्यसैले दलहरूका मञ्चबाट गाली होइन प्रेमलाई चाहिँ सम्प्रेषण गरौँ। निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान व्यक्तित्व र विचार प्रतिस्पर्धाको महायज्ञ हो। आज हामीले त्यसैले बहस गर्नुपर्ने मुद्दामा हो, बहस गर्नुपर्ने देशलाई कसले निकास दिन सक्छ भन्ने कुरामा हो। यदि भदौ 23 र 24 गते भएको विद्रोह पछाडि उब्जिएको असन्तुष्टि, निराशा र प्रश्नहरूलाई अब बन्ने सरकार मार्फतबाट 10 वर्षमा सबै हल गरेर सँगसँगै देशलाई सबैलाई ऊर्जा, आशा र अपेक्षा र विश्वासमा बाँध्न सकेनौँ भने आज जेनजी पछिको पुस्ता 12 वर्ष मुनिको छ। विगतका राम्रा कुराहरू जोगाएर जाउँ, अबको दिनमा 10 देशलाई लिएर जाने राम्रो भिजन र राम्रो लिडरसिपलाई चुनेर जाउँ। त्यसैले यो बेलामा म पोखराको यो नगरीबाट अन्य राजनीतिक दलका सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी यी सबै कुराको सन्दर्भमा छलफलमा मैदानमा आउन तयार छ, सार्वजनिक बहसमा तयार छ। आज मेरो आग्रह छ, मिडियाका साथीहरू मार्फतबाट पनि अरू दलहरू समक्ष पुगोस्। नेपाली काङ्ग्रेस पार्टी निमन्त्रण गर्न चाहन्छ। 18 गतेका दिन होली छ, काठमाडौँको कुनै एउटा खुला मञ्चमा प्रधानमन्त्रीका सबै उम्मेदवारहरूलाई सँगसँगै राखेर होली पनि सँगै खेलौँ, बहस पनि सँगसँगै गरौँ।